ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। नमो नमः। प्रस्तुतिकरणको विषय छ नाभि सराइ र मणिपुर चक्र सुदृढीकरण, योग तथा प्राकृतिक उपचार। मानव शरीरलाई योगशास्त्रले केवल हड्डी, मासु र स्नायुहरूको संयोजन मात्र मान्दैन, बरु ऊर्जा केन्द्रहरूको संयोजन पनि मान्दछ। तीमध्ये नाभि क्षेत्रलाई मणिपुर चक्र भनिन्छ, जसलाई शरीरको ऊर्जाको केन्द्र मानिन्छ। नाभि शरीरको सन्तुलन, पाचन शक्ति, मानसिक स्थिरता र आध्यात्मिक जागरणसँग प्रत्यक्ष सम्बन्धित हुन्छ। नाभि सर्ने अवस्था, नेभल डिस्प्लेसमेन्ट हुँदा पाचन समस्या, पेट दुख्ने, कब्जियत, अपच, मानसिक असन्तुलनदेखि लिएर ऊर्जा क्षीणता जस्ता समस्याहरू देखा पर्छन्। यस्तो अवस्थामा योगासन, प्राणायाम, मसाज तथा प्राकृतिक उपचार अत्यन्त प्रभावकारी हुन्छन्। यी अभ्यासहरूले नाभिलाई पुनः सन्तुलनमा ल्याउनुको लागि साथै मणिपुर चक्रलाई सक्रिय पारेर शारीरिक स्वास्थ्य, मानसिक शान्ति र आध्यात्मिक ऊर्जा वृद्धि गर्न मद्दत गर्छन्। यसैले नाभि सुदृढीकरण केवल शारीरिक उपचार मात्र नभई जीवनलाई समग्र रूपमा स्वस्थ, सन्तुलित र ऊर्जावान बनाउने मार्ग हो। शरीरको केन्द्र नाभि क्षेत्र योग र प्राकृतिक चिकित्सा अनुसार स्वास्थ्यको मूल आधार। नाभि क्षेत्रलाई योगशास्त्रमा मणिपुर चक्र भनिन्छ, जहाँ जीवन शक्ति प्राण केन्द्रित हुन्छ। यो चक्र असन्तुलित हुँदा पाचन समस्या, शारीरिक कमजोरी, मानसिक अस्थिरता आदि हुन्छन्। नाभि सराई वा असन्तुलनलाई सुधार्न योगासन, प्राणायाम, प्राकृतिक उपाय र मसाज विशेष उपयोगी हुन्छ। यस अभ्यासले न केवल शारीरिक स्वास्थ्य बलियो बनाउँछ, बरु मानसिक स्थिरता र आत्मविश्वास पनि बढाउँछ। नाभि सराईको लागि योग उपचारहरूमा उत्तान पादासन। उत्तान पादासनमा ढाडमा सुतेरै खुट्टा सिधा उठाइन्छ। यसले पेटका मांसपेशी सक्रिय बनाउँछ र नाभि वरिपरिको रक्त सञ्चारलाई सुदृढ गर्छ। यो आसनले मणिपुर चक्रलाई सक्रिय पार्छ र पाचन प्रणालीलाई सुदृढ बनाउँछ। ग्यास, कब्जियत, अपच जस्ता समस्या कम गर्छ। नियमित अभ्यासले पेट बलियो भएर नाभि सन्तुलनमा मद्दत पुर्याउँछ। दोस्रो आसन अर्धहलासन। अर्धहलासन गर्दा खुट्टा अर्धस्तरसम्म मात्र माथि लगिन्छ। यस आसनले पेट र नाभिको वरिपरिको दबाव सन्तुलन गर्छ। यो अभ्यास विशेष गरी नाभि सरेका मानिसका लागि उपयोगी छन्, किनकि यसले नाभिलाई प्राकृतिक स्थानमा फर्काउने शक्ति दिन्छ। साथै पेटको मांसपेशीलाई टोन गरी पाचन सुधार गर्छ। अर्को आसन नौकासन। नौकासनमा शरीरलाई डुङ्गा जस्तै अथवा नाउ जस्तै बनाइन्छ। पेट जमिनमा टेकी टाउको, हात र खुट्टा सँगै माथि उठाइन्छ। यसले पेट र नाभिमा सिधा दबाव दिन्छ। नौकासनले पाचन अग्नि बलियो बनाउँछ, मणिपुर चक्र सक्रिय हुन्छ र आत्मविश्वास, इच्छा शक्ति तथा मानसिक स्थिरता बढ्छ। यो आसनलाई नाभि सुदृढीकरणको महत्त्वपूर्ण आसन मानिन्छ। अर्को आसन छ सेतुबन्धासन। सेतुबन्धासनमा शरीरलाई पुल जस्तै बनाइन्छ। यसले पेट, ढाड, नाभि क्षेत्रलाई विस्तारपूर्वक खिच्छ। यो आसनले नाभिको रक्त सञ्चारलाई सुदृढ गरेर पाचन प्रणालीलाई सुधार गर्छ। साथै यो आसनले स्नायु प्रणालीलाई शान्त बनाउँछ र तनाव कम गर्छ। अर्को आसन छ धनुरासन। धनुरासनमा शरीरलाई धनुष जस्तै तन्काइन्छ। यस आसनले पेटमा तीव्र दबाव दिन्छ, जसले नाभि क्षेत्रलाई सक्रिय पार्छ। धनुरासन नियमित अभ्यास गर्दा नाभि सुदृढ हुन्छ, पाचनमा सुधार आउँछ, पेटमा जम्मा भएको ग्यास हट्छ र मानसिक उत्साह बढ्छ। अब आसनपछि मसाज, नाभि मसाज। नाभिको वरिपरिको भागमा हल्का तेल वा घिउले मसाज गर्दा रक्त सञ्चार बढ्छ र स्नायुहरूको जडत्व हट्छ। मसाज गर्दा नाभि आफ्नो स्थानमा फर्कन सजिलो हुन्छ। यसले पेटको आन्तरिक प्रणालीमा ऊर्जा प्रवाह सहज बनाउँछ र मणिपुर चक्रलाई जागृत गर्न सहयोग पुर्याउँछ। अर्को आसन प्राणायामहरूमा कपालभाती र मण्डुकासन। कपालभाती प्राणायामले पेटमा निरन्तर कम्पन दिन्छ। यसले मणिपुर चक्रलाई सक्रिय गरेर पाचन अग्नि बलियो बनाउँछ र मण्डुकासनले पेट र नाभिमा सिधा दबाव दिन्छ। दुवै अभ्यास सँगसँगै गर्दा नाभि सुदृढीकरण हुन्छ र मानसिक एकाग्रता पनि बढ्छ। अर्को प्राकृतिक उपचारमा चिसो तातो सेक, चिसो पानी तातो पानी सेक। चिसो र तातो सेकले नाभि क्षेत्रको रक्त सञ्चारलाई नियन्त्रणमा राख्छ। यसले सुजन, पीडा र कमजोरी घटाउँछ। माटोपट्टि प्राकृतिक उपचार हो, जसले पेटलाई चिसो सन्तुलन दिन्छ। यसले पाचन प्रणालीलाई शान्त पार्छ र नाभि आफ्नो स्थानमा टिकाउन मद्दत गर्छ। अन्तमा नाभि शरीरको केन्द्र हो। यसलाई सन्तुलन राख्दा सम्पूर्ण स्वास्थ्यमा सुधार आउँछ।
योग, प्राणायाम, मसाज र प्राकृतिक उपायले यसको सुदृढीकरण सम्भव छ। मणिपुर चक्र जागृत हुँदा शारीरिक मात्र होइन, मानसिक र आध्यात्मिक ऊर्जा पनि बढ्छ। त्यसैले नाभि सुदृढीकरण अभ्यासलाई दैनिक जीवनमा अनिवार्य रूपमा समावेश गर्नुपर्छ। नमस्कार।